चर्चित हास्य टेली श्रृङ्खला तितो सत्यका आरपी भट्टराई लादा लामको मृत्यु भएको छ। उनीसँगै काम गरेका कलाकार शिवहरि पौडेलले आफ्नो फेसबुक वालमा भट्टराईको निधन भएका जनाएका थिए। कलाकार दीपक राज गिरीका अनुसार विराटनगर स्थित आफन्तको घर गएका बेला उनको मृत्यु भएको उल्लेख गरेका छन्। मोरङको विराटनगर स्थित फुपूको घरमा सुतेकै अवस्थामा हास्य कलाकार रुद्र प्रसाद भट्टराई आरपी भट्टराईको आज बिहान निधन भएको छ। उक्त रक्तचापका बिरामी रहेका भट्टराई बिहिबार बेलुका खाना खाएर सामान्य रूपमा नै सुतेका थिए। डेढ दशकदेखि कलाकारिता क्षेत्रमा सक्रिय भट्टराई हास्य टेली चलचित्र तितो सत्यबाट लाजा लामले चिनिँदै आएका थिए। उनले दर्जनौं टेलिफिल्म, फिल्म, म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्। उनका श्रीमती र दुई छोरा रहेका छन्। उनको मृत्युले हास्य कलाकारिता क्षेत्र स्तब्ध बनेको छ। अत्याधिक मोटोपनाबाट पीडित उनी केही समयदेखि त्यसलाई घटाउने कसरतमा रहेको आफन्तहरूले बताएका छन्।
कान्छी तिमलाई देखेपछि के के हुन्छ हुन्छ, कान्छी तिमलाई देखेपछि के के हुन्छ हुन्छ, मेरो मनमा तिमी कान्छी तिम्रो मनमा को छ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ। होइन, भुँडी भन्ने चिज यस्तो हो जुन कहिले पनि मर्न सक्दैन, सबैले गर्ने नै भुँडीको लागि हो। किनभने यो भुँडी यस्तो चिज भएर गएर बस्दियो, अड्कियो कि खानै पर्छ, बाँच्नै पर्छ, केही गर्नै पर्छ, भुँडीकै लागि गर्नुपर्छ। नेताहरूले भ्रष्टाचार गर्छन् भुँडीकै लागि, हामीले कमाइ गर्छौँ भुँडीकै लागि, र हामीले गरेको कमाइले पालिन्छ हाम्रो घरका परिवारहरू, त्यो पनि भुँडीकै लागि। भनेपछि जसले जे यो भुँडी नहुँदो हो त मलाई लाग्छ केही पनि हुँदैन। हाली गोप्ते भुली घ्याम्पे हो भुली, ताकन तुकन भुली थन्दालाम भुली, तोही भन्तन मेलो हाली गोप्ते भुली, भन्तन कोही तेलो घ्याम्पे हो भुली, कतो त मेलो भुली भनिँदैन ए बुली, कतो त नेपाली भुली भनिँदैन ए बुली, श्रीमतीको माया भन्दा मलाई प्यालो भुली, त्यसैले त भैरव अर्याल भन्ते दए भुली, दय भुली दय भुली दय दय भुली दय भुली दय भुली दय दय भुली दय भुली दय भुली दय दय भुली।
सामग्री सौजन्य nepalparty.com।